स्वास्थ्य क्षेत्रको दयनीय अवस्था भेटियो स्वास्थ्य मन्त्रालयमा गुनासोको चाङ, 9 महिनामा 549 गुनासो। दर्शकबिन, करप्ट भएर अरू मन्त्रालय करप्ट कुरूप नै सकिँदा स्वास्थ्य मन्त्रालयले चाहिँ करप्ट बनिसकेको छैन भन्ने आशा रहेको मन्त्रालयबाट गुनासो आउने गरेको छ। स्वास्थ्य संस्थाहरूले दिने सेवा प्रवाह र लापरवाहीमाथि प्रश्न उठाउँदै स्वास्थ्य मन्त्रालयमा गुनासोको चाङ छ। पछिल्लो 9 महिनामा मात्रै मन्त्रालयमा 549 गुनासो आएका छन्, जसमा सबैभन्दा धेरै स्वास्थ्य उपचार सेवा सम्बन्धी छन्। मन्त्रालयका सूचना अधिकारी केसीका अनुसार पछिल्लो 9 महिना यता सबैभन्दा बढी गुनासो स्वास्थ्य बिमा र वीर अस्पतालले प्रवाह गर्ने सेवामा आउने गरेका छन्। स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीका अनुसार मुख्य समस्यालाई सम्बोधन गर्न सम्बन्धित निकायलाई मन्त्रालयले पहल समेत गरेको छ। वीर अस्पतालपछि गुनासो बढी आउनेमा भक्तपुर क्यान्सर अस्पताल पर्छ। त्यहाँबाट पनि सेवाग्राहीले दिनौं फोन गरेर अत्याधिक लाइनमा बस्नु परेको, चिकित्सकहरू समयमा नआएको, अस्पतालले आवश्यक औषधि फार्मेसीमा नराखेको भनेर गुनासो गर्ने गरेका छन्। अस्पतालहरूमा जनशक्ति र पूर्वाधार कमी हुनु, समयमा चिकित्सक अस्पताल नपुग्नु, सेवाग्राहीलाई हप्काउने र रुखो व्यवहार गर्ने गरेकोले यस्ता गुनासोहरू आउने गरेको मन्त्रालयले जनाएको छ। त्यस्तै अस्पतालमा दुर्व्यवहार हुनु, प्राविधिक समस्या आउनु, औषधि तथा उपकरण अभाव हुनु, शुल्क मनपरी लिँदा सेवाग्राहीलाई मार पर्ने गरेको छ। स्वास्थ्य बिमा सम्बन्धी आएका गुनासो मध्ये बिमा मार्फतको औषधि प्राप्त गर्न नसकेको, रेफरल प्रक्रियामा अस्पतालले तनाव दिएको, चिकित्सकले लेखेको औषधि नपाएको, लाइन बस्नु परेको, बिमतीलाई घृणा गर्ने गरेको जस्तो गुनासा पनि मन्त्रालयमा आउने गरेका छन्। मन्त्रालयका अनुसार सबैभन्दा बढी गुनासो फोनबाट आउने गरेका छन्। 9 महिनामा फोन मार्फत 242वटा गुनासो आएका छन्। इमेल मार्फत 103, सामाजिक सञ्जालबाट 205वटा गुनासो आएका छन्। मन्त्रालयको टोल फ्री नम्बर 1115मा बढी गुनासो आउने गरेको सूचना अधिकारी केसीले बताएका छन्। मन्त्रालयमा पछिल्लो 9 महिनामा अस्पतालका सेवामाथि प्रश्न उठाउँदै 157वटा गुनासो आएका छन्। 78वटा गुनासो स्वास्थ्य बिमाबारे आएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार वीर अस्पतालबाट धेरै गुनासो आएका छन्। वीरबाट 32वटा गुनासो प्राप्त भएको प्रवक्ता डाक्टर केसीले बताएका छन्। उनका अनुसार भक्तपुर क्यान्सर अस्पतालबाट 18, त्रिवी शिक्षण अस्पतालबाट 8, सिभिल अस्पतालबाट 6, पाटन अस्पतालबाट 5, कर्णाली एकाडेमी हेल्थ साइन्सबाट 5, लुम्बिनी प्रादेशिक अस्पतालबाट 5वटा, कान्ति बाल अस्पताल, थापाथली अस्पताल, गङ्गालाल अस्पताल लगायतबाट पनि गुनासो आउने गरेका छन्।